मर्निङ। सो म चाहिँ घर आइपुगेको छु भर्खर हो। ए, झोला टुङ्गो बोकेर। नानी, माम जाऊ न पहिले। माम जाऊ, माम जाऊ। ए, भाउजू चाहिँ लुगा धुँदै रहेछ। ओ, हेलो निम्चिन। खै माया गरिदिएको बहिनीलाई। आमै।
तक्समीको लुगा फेरिदिनु न ऊ त।
किन फेरिदिनु लुगा चाहिँ अन्त?
खै हुन्छ नि भम्बागु भन्नु।
भम्बुआगु?
हजुर।
अनि मैले निम्चिनलाई के ल्याइदिएछु हौ उयो? खै thank you भनेको।
भम्बागु, thank you.
म को हो?
भम्बागु म को हो भन्नु?
भम्बुआगु म को हो?
फुकानी।
यी मेरो छोरीलाई पनि छ यहाँ।
ल भम्बागुको लाग्दिनु।
भित्र राख जाऊ, भित्र राखेर आऊ। अँ, खोज्छ। ए, म चाहिँ आइपुगेँ। खै मामलाई जिउ गरिदेऊ, मामलाई जिउ गरिदिनु। आमा, आमा, बेलुन ला भन्दैछ।
आमा, चप्पल के मजाको ल्याएछु त।
जिउ, मैले जिउ गरिदिनु, मामलाई जिउ, मामलाई जिउ गरिदिनु।
के भन्नु? के भन्नु?
खुलाइदिनु।
खै बहिनीलाई फेरि माया गरिदेऊ न एकखेप। आमा, आमा। सो गाइस, मेरो अब म चाहिँ किन आएको भन्दा चाहिँ म नक्सल जानु आँटेको हो। अनि नक्सल चाहिँ किन जाने यहाँ? ए, भाउजूलाई निम्बु, निम्बु खाओस् भनेर नि। ए, मम्मीको साडी। यो चाहिँ हो म अब।
मम्मीको उयो नाप्ने हो नि।
अँ, यो ब्लाउज चाहिँ छ यहाँ, ब्लाउज चाहिँ ल्याएको छु हो। अनि यो चाहिँ अस्ति नेपालबाट दादा भाउजू आउनुभएको थियो, लखनऊबाट ल्याइदिनु भएको मम्मीलाई हो। अन्त मेरो चाहिँ यो फर्स्ट साडी मेरो चाहिँ।
मलाई त्यो हेरेर ल्याइदिनु डल्लो धागोहरू पनि।
के नाप्न आँटेको?
उहाँ ऊ पाइपले ऊ सबै भित्ताहरू सबै ड्यामेज भइसकेको रहेछ क्या, त्यति भए। अन्त नाकहरू पनि सफा।
यो चाहिँ हो मेरो साडी होइन, यसको पुरा कस्तो के छ त्यो चाहिँ म यो ब्लाउज सिलाइसकेर देखाउँछु हो। मेरो फर्स्ट एभर साडी हो यो चाहिँ, मतलब मैले कहिले साडी किनेको थिइनँ, यो मेरो गिफ्ट हो, दादा भाउजूले दिनुभएको हो, मतलब मेरो जेठाजु र भाउजूले दिनुभएको, सावनको चाहिँ दाजु भाउजू। सो यही उयो गर्नु आएको म चाहिँ। नानीहरू चाहिँ खेल्दैछ। दा भाउजू कहिले अन्त? दिदी बहिनी चाहिँ खेल्दैछ, मिठाई खाँदै खेल्दै। नानालाई पनि देऊ, नानालाई। ऊ नानालाई देऊ, नानालाई। मिठाई पायो हो। अब यिनीहरू चाहिँ टिभी हेर्दै बस्दैछ। म चाहिँ जबबाट गएको अब। मिठाई पायो अब हो। सिकाउ त, के सिकाउने बहिनीलाई? फेरि गरिदेऊ न। गर्नु त भन न, तक्सबीलाई पनि गर्नु भन न। निम्जिन नानी, उयो सिकाइदेऊ न। हिन्नाङ, हिन्नाङ, हिन्नाङ। ए, म खोलिदिन्छु, तिमी सिकाइदेऊ न बहिनीलाई। हिन्नाङ, हिन्नाङ।
जुम्ला पाती, जुम्ला पाती, जुम्ला पाती, जुम्ला पाती।
निम्जिन, तिमी कहाँ गएको थियौ?
म?
अँ।
छुम्बु बसमा।
ए, अन्त यो नानाको हो? मेरो हो भनिदेऊ नाना।
मेरो।
तिम्रो त हातमै छ भनिदेऊ।
तिम्रो त हातमा छ।
ओके भनिदेऊ।
ओके।
कटकटी लगाएको अरे दिदीले बहिनीलाई।
Little Nimjin wants to play. Rain, rain, go away. गर्छ नि पानी परेको। पानी पर्यो, पानी पर्यो, सुन्दैछु सुन्दैछु, पानी पर्यो तप तप, पानी पर्यो तप तप, भिजेको छु।
भिजेको छु।
नानी निम्जिन, अन्त एउटा गाना गाइदेऊ न, कुन चाहिँ भन त? अम्मम्मम्म, आयो होला, हेर त पछि तिमीलाई। निम्जिन, उयो गाइदेऊ न। पिङ खेल्दा के गाना गाउँछ? पिङ खेल्दा के गाना गाउँछ? पिङ खेल्दा के गाना गाउनुपर्छ?
साथीसँग खुसी हुन्छु।
अनि आप्पाको लागि गाना? होइन, अन्त उयो पल्टनको फौजीको लागि चाहिँ, फौजीको लागि गाना गाइदेऊ न। माँ तुझे सलाम। गाना गाऊ न तिमी चाहिँ। माँ तुझे सलाम। वन्दे। गरिदिनु नि दुईजनालाई। ऐ, नठेला नानी, नठेला नानालाई। छाङ्मु पनि आउनु भएछ।
खै हग गरेको अन्त?
हग गरिदेऊ छाङ्मुलाई हग।
मलाई अँगालो मार न यहाँ। छिटो अँगालो मार, छिटो छिटो। टक्सी त मान्दैन, छिटो अँगालो।
मलाई छाङ्मु, मलाई आउनु आउनु। पुप्पा पुप्पा गर। ताक्सबु, पुप्पा गर नानालाई, पुप्पा गरिदेऊ, पुप्पा गरिदेऊ, पुप्पा गर न। ठेल्दैछ। पुप्पा गरिदेऊ न नानालाई, पुप्पा गरिदेऊ त। ल।
माया गरेको, माया माया माया, बहिनीले माया।
लु गर गर छिटो, पुप्पा गरिदेऊ। पुप्पा गरिदेऊ न। यहाँ निम्जी नानालाई गरिदेऊ, निम्जी नानालाई गरिदेऊ। आऊ छाङ्मु आऊ।
छिटो खाने बानी भएछ नि दिदी।
आऊ छाङ्मु आऊ। हेर। उयो हेर्नु।
नसुन भनेको हेर।
तिमी माया गरिदेऊ, छिटो माया गरिदेऊ। अँ, अपुइ ठेला ठेल दुईजना। सो गाइस, अब चाहिँ म नक्सल हिँडेको हो। भाउजूले चाहिँ खाना बनाउँदै गर्छ अहिले। भरे फेरि बागडोग्रा जाने काम पनि छ, त्यही भएर म चाहिँ जबडा ए नक्सल गइहालेको। अन्त लुगा सिलाउनु दिइहालौँ भनेको नि त, सो गएको। मम्मी र मेरो चाहिँ यहाँ दिइसकेँ हो सिलाउनु। अब चाहिँ म घर हिँडेको, यतिको लागि आएको थिएँ म नक्सल। सो गाइस, अहिले चाहिँ नि म घर आएर पनि फेरि अब जबडा जान आँटेको, किनकि माछा खानु मन लागेको छ अरे सावनलाई हो। ऊ चाहिँ राति मात्रै आउँछ नि त जहिले होइन, अन्त राति मजाले खाना खानु पाउँदैन। अब त्यो दिनमा 3-4 बजी खाएको हुन्छ हो, त्यही भएर चाहिँ उसलाई त्यस्तो खानु मन लाग्दैन अरे राति। अन्त आज चाहिँ उसको छुट्टी छ, अन्त त्यही भएर चाहिँ, तर ऊ कामले चाहिँ कता गएको छ नि त, अन्त आउँदैछ अरे। अन्त माछा खानु इच्छा छ अरे उसलाई, मतलब पुरा माछा खानु मन लागिरहेको छ भन्दै थियो। त्यही भएर चाहिँ मम्मीले पनि जाऊ जबडा गएर माछा लिएर आऊ भन्नुभयो। अनि म चाहिँ माछा लिनु जान आँटेको अब है। अन्त हेर्नु न, यहाँ यस्तो भएको छ है। मेरो यो चाहिँ नि मम्मीले दिनुभएको नि त, म बिहा गरेर आउँदाखेरि चाहिँ यो चाहिँ मम्मीले दिनुभएको होइन। अन्त यस्तो चाहिँ यस्तो हुँदो रहेछ यहाँ न। इस, मेघना भाउजूको पनि अस्ति भाँचियो हो बिहामा जाँदा, मेरो पनि यस्तो भयो। अनि अब यसलाई चाहिँ अनि एउटा अझै एउटा यो मतलब तिनवटा तिनवटा छ होइन, त चारवटा चारवटा हुन्छ नि त यसमा। अनि एउटा चाहिँ चुटेकोले गर्दाखेरि चाहिँ यो लाउँदाखेरि पल्टिन्छ क्या, यो हेभी भएर यस्तो हुन्छ। त्यही भएर यो बनाउनु पर्ने छ, बनाउनु दिउँ भनेको अहिले त्यहाँ सोध्छु, किन्नु त सक्दैन गाइस, अब यस्तो महँगो छ सुन। अन्त यो हेर्नु न, यो नानीले आमाले बनाइदिएको यो चाहिँ बर्थडेमा होइन, उसको बर्थडेमा। अन्त यहाँ छ टुक्रा चाहिँ झन् भेटेको भनौँ न, टुक्रा यहीँ अल्झिरहेको रहेछ। अनि यो सेतो प्लास्टिक कागजमा चाहिँ उसको कानको छ, एक साइडको मात्रै लगाइरहेको छ उसले चाहिँ हो, एक साइडको चाहिँ भाँचाएको छ, यस्तो छ है।
नफापेको हो कि हो, हाम्रो नानीलाई जतन नभएको हो कि के हो, भाँचिहाल्छ। एक खेप लाउँदा चुरा दुई खेप लायो होला है, भाँचायो हो। म पनि, मेरो पनि त्यस्तै। अन्त ब्रेसलेट पनि चुटेको छ मेरो हो। अनि ब्रेसलेट पनि बनाउनु दिएको छु त्यही दोकानमा। अन्त त्यहीँनिर गएर यो दिनु पऱ्यो जबडामा भनेर। अब बिहाहरू आउँदैछ गाइस, अन्त अब बिहातिर लाउनु पऱ्यो होइन, त्यही भएर चाहिँ बनाउनु दिन्छु। माछा पनि लिएर आउँछु। सो हेर्दै गर्नुहोस्। सो मैले चाहिँ यो बनाउनु दिएँ यहाँ दोकानमा जबडामा हो। यो चाहिँ बनिँदैन है अब।
त्यो नयाँ बनाउनु।
यो चाहिँ नयाँ बनाउनु पर्छ अरे। ज्याला 3500। अहिले घटेको छ है सुन। 3500 ज्यालै अरे, यसलाई बनाउँदिनँ। यहाँ चाहिँ मेरो कानको बनाउँदैछ नानीको।
अलि लो भइरहेछ।
यो कानको पनि भाँचाएको थियो। तातो छैन। मेरो ब्रेसलेट 10 तारिक जोडिदिनु है त्यो ल। यो बनाएको कति?
यो मालाको मात्रै दाम पर्छ 200, 200 त्यस्तो लाग्छ।
ल बनाइदिनु। सबै हराइदियो नि त नानीले यो।
अलि लुलो गरिदिन्छु ल।
यो अरू पनि चेक गरिदिनुहोस् ल, मजाले बाँधिदिनुहोस् ल यो। किनभने त
डल्लै चेन्ज गरिदिनु माला चाहिँ।
होइन, डल्लै होइन, यो एउटा मात्रै लगाइदिनु है।
ल।
यही सेम लगाइदिनु नि फेरि। यही।
सेमै गर्छ, लेकिन ठिक छ।
ल भयो, त्यतिकै यहाँ हालिदिनु। बन्ने यो चाहिँ। धन्यवाद। हेर्नु झन्डै झऱ्यो।
बनाउनु छोड्थ्यो यस्तोहरू, नानीहरूलाई अहिले नलाइदिँदा हुन्छ।
कसलाई बनाइदिएको यो?
भयो भने उयो।
यो चाहिँ बनाएँ। मिनी मेरो छोरी खै त हेर्नुहोस् त। अम्म नि त।
कालै मुख बनाएर।
ए तिमीलाई के ल्याइदिएको छु हेर यहाँ।
हो।
मिठी। अन्त यी पेन।
लेखी लेखी ल्याइदिनु भएको छ।
यी।
यो रसिदहरू चाहिँ कहिले नहराउनुहुन्थ्यो यो सुनको।
यी कलर।
न दुध खिलाएको न अलिकति।
यो पर छोरीले चाहिँ लेख्यो। वा यता दे, यता हेर्दै हाँसिदेऊ। यता हेर न, मस्किदेऊ न, मस्किदेऊ न। खै मस्केको?
कि पापाले खाइदिनु एउटा यो।
पर्दैन, नखोल।
एउटा हो, पापाले खानु मन लाग्यो त अन्त।
पर्दैन। एउटा कपी निकाल त यहाँबाट।
न, न।
अब उसलाई भयो, उयो चाहिँ भयो भने पुग्यो। सो गाइस हेर्नुहोस् यहाँ मैले चाहिँ यो लगाएँ हो वालपेपर, मैले कहिलेदेखि किनेर राखेको थिएँ होइन, अन्त त्यो चाहिँ यो दैलोमा लगाइदिएँ ड्रेस दराजको, दामी देखेँ। यो एक साइड मात्रै लगाएको छु हो। अब हाम्रो चाहिँ ह्यान्डलहरू छैन नि त, अब यो ह्यान्डल चाहिँ किनेर ल्याउनु पर्छ। ह्यान्डल किन्यो भने त बस नयाँ भइहाल्यो नि होइन, दामी देख्दो रहेछ। अब यतापट्टि लाउँछु। सो गाइस यो चाहिँ अब म लाउँदैछु यतापट्टि होइन। यो चाहिँ टालेको छैन, आधी मात्रै टालेको छ। यसलाई चाहिँ यसरी प्रेस गर्दै अलिअलि बबल्सहरू आउँछ नि त, कि अन्त यसलाई यसरी प्रेस गर्नुपर्छ। यहाँ त बबल्स आइहाल्यो, ठिकै छ, केही छैन। नानीले केही गर्नै दिएको छैन हो, नानीले चाहिँ यहीँ डिस्टर्ब गर्दैछ मलाई पुरा।